हेलो गाइज, लाइफमा त्यो भन्छ नि सधैँको दिन एकै नास हुँदैन भनेर। लाइक जहिले पनि मान्छेको जीवनमा अनएक्सपेक्टेड कुराहरू हुन्छ। आज चाहिँ त्यो मोमेन्ट मेरो जीवनमा आयो। लाइक अलमोस्ट 4 इयर्सदेखि एउटै ठाउँमा काम गर्दै आएको, आज चाहिँ त्यो काम मसँग छैन। अनि सुरु सुरुमा त अलिकति कस्तो सोच्दाखेरि नरमाइलो लागेको थियो। अब एट्याचमेन्टहरू भइहाल्छ नि त, 4 वर्षदेखि काम गरेको, एउटै रुटिन, सधैँको सेड्युल एउटै, अनि सधैँ एउटै मान्छे, एउटै काम, टाइम टेबल। अनि त्यो एक्कासी टोटल्ली चेन्ज हुँदा चाहिँ अलिकति नराम्रो चाहिँ लाग्छ। टु बी अनेस्ट भन्न पर्दा चाहिँ होइन, मलाई चाहिँ त्यस्तो धेरै चिन्ता चाहिँ लागेको छैन कि। किन भन्दा पनि अब लाइक कतै न कतै काहीँ न काहीँ चाहिँ मलाई चाहिँ पहिल्यैदेखि यो मुमेन्ट जुन चाहिँ यो टाइमको चाहिँ वेटिङमा थिएँ जस्तो लाग्छ है। किनभने मलाई चाहिँ यो युट्युबमा कन्टेन्ट क्रिएसन, भ्लगिङमा पहिल्यैदेखि एकदमै टाइम दिन मन लाग्थ्यो कि, तर जबले गर्दा चाहिँ मैले कहिले टाइम दिनै सक्थिनँ कि। अनि अहिले चाहिँ के लाग्छ मलाई भन्दाखेरि लाइक लाइफले चाहिँ मलाई फोर्स गरेको जस्तो लाग्छ कि लाइक आफ्नो ड्रिम पछाडि भाग होइन, आफ्नो गोल्स के हो त्यो पछाडि भाग भनेर चाहिँ मलाई फोर्स गरेको जस्तो लाग्छ कि। अनि 4 वर्ष भनेको पनि अब सानो कुरा चाहिँ होइन, सानो टाइम चाहिँ होइन है। अब त्यो एट्याचमेन्टहरू हुन्छ त्यहाँको मान्छे है, अब राम्रो कुरा पनि छ नराम्रो कुरा पनि छ त्यो 4 वर्षभित्र है। अनि कहिलेकाहीँ सोच्दा चाहिँ मलाई कस्तो एम्टी फिल हुन्छ कि। अनि लाइक मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एभ्री इन्डिङ पछाडि चाहिँ एउटा नयाँ बिगिनिङको सुरुवात हुन्छ जस्तो लाग्छ है। अनि म पर्फेक्ट छैन, मेरो जर्नी पनि पर्फेक्ट हुँदैन, तर म चाहिँ गिभअप गर्ने मान्छे चाहिँ होइन। यो टाइमलाई चाहिँ एकदमै ग्रोथमा लगाउँछु, मोर भिडियोज, मोर हार्डवर्किङ अनि मोर कन्सिस्टेन्सी। अनि यो भिडियो हेरिराख्नु भएको जति सबैलाई एउटा कुरा भन्नु छ, लाइफमा कहिलेकाहीँ हामीबाट एउटा कुरा लिगिन्छ भने त्यसको सट्टामा चाहिँ केही ठुलो अपर्च्युनिटी दिन्छ जस्तो लाग्छ कि। अनि त्यही हो, अब यो चाहिँ मेरो इन्डिङ होइन, यो नै मेरो चाहिँ रियल बिगिनिङ हो जस्तो लाग्छ। सो त्यही हो, स्टे ट्युन, जर्नी इन्ट्रेस्टिङ हुँदैछ।